हेलो एभ्रिवान, आज चाहिँ म सधैँ बिहान बिहान सधैँ भ्लगहरू दिउँसोहरू स्टार्ट गर्ने, आज चाहिँ म बेलुका स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दाखेरि हलेसीको यो कति नम्बर वडा दाइ?
9 नम्बर।
9 नम्बर वडा सल्लेमा आएर यो हाम्रो रातमाटे फार्ममा आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। तपाईँलाई धेरै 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 स्वागत छ। हाम्रो पुरा यहाँको फार्महरूको विषयमा तपाईँहरूलाई हामी सबै देखाउनेवाला छौँ। हामी चाहिँ भर्खरै मात्रै आइपुगेको दिक्तेलबाट। अहिले चाहिँ लगभग कति बज्यो?
8:30 होला।
8:30तिर भइसकेको छ। ए चिन्छस् क्या मलाई त यार, केही गर्दैन त। ल यी नाइट भ्यू चाहिँ यस्तो छ, यी टक्क लाएर। यो चाहिँ सल्लेको धेरै तल जङ्गलमा बाघ कराउने ठाउँ, बाघ बस्ने ठाउँमा घारी फोरेर चाहिँ यस्तो सहर बनाइसकेको चाहिँ उहाँ हाम्रो मालिक हुनुहुन्छ अगाडि, उहाँ हाकिम साहब यहाँको।
म चाहिँ हाकिम साहब हो।
तर तपाईँले हेर मेरो भिडियो हेरेर पनि धेरैले चिन्दो रहेछ हौ। सबैमा फेरि छुटेको छैन होइन।
अनि तिमी मालिक बनाइहाल्छौ त अनि।
ल यहाँ ओभरअल चाहिँ उहाँले नै हेरिरहनु भएको छ हाम्रो पेसल सर, तपाईँहरूले चिन्नु भएको छैन भने। ए तल बाख्रा खोरहरू, यहाँ मास्ते सुँगुर खोर। तपाईँहरूलाई भोलिको सबै बिहान हामी दिउँसो बिहान बिहान त नजाने होला नि त,
बिहान किन जानु त, बिस्तारै गएर
त्यही हो। बिहान एकछिन भिडियो देखाइदिन्छु म। यहाँको चित्राको दामी दामी घरहरूमा चिटिक्क बस्नेवालामा छौँ खानपिन गरेर।
ओइ तपाईँ पस्नु
कस्तो नाक कान थुनेछ है मेरो त,
कुकुर पराइ सुन्दैन।
होइन? बस्ने घरहरू
तर यहाँ कति तातो छ है मान्छेहरूले।
तातो भयो नि, अलि नाक फुल्दैछ अहिले त, मलाई चिसो लाग्ला जस्तो भइसक्यो थियो।
ओइ म निन्द्रामा हो क्या?
ल
भात खाइसक्यो?
गट्टङटङ हान्दैछ नि त साथीहरूले त, गट्टङटङ हान्दैछ नि त यता त, बन्दुक पड्किँदैछ त। स्वागत छ है, स्वागत छ, स्वागत छ। ल ल हाम्रो घर सहरको यो बसाइको
गाडी त पछाडि नै छोडिहाल्ने,
गोठहरू भनौँ, रुमहरू। को हुनुहुन्छ यहाँ?
खरा हाल्नुपर्छ भने
को हुनुहुन्छ यहाँ? कता हौ? ए ल आज चाहिँ हामी यो कोठामा सुत्नेवाला छौँ गाइस। हामी यहीँ सुत्छौँ भने त आज।
तिमी कता सुत्छौ त भन्न, म
साथीहरूले त फेरि अब ल्याइ पुऱ्याइहाल्यो, घर जा भन्नु थाल्यो त यार त। ल हामी यो बेडमा सुत्छौँ।
यता सुत्छौ।
उहाँको यो उहाँ सरको यो चाहिँ अफिस, यहाँ अफिस भनौँ देखि लिएर सबै कुरा चाहिँ यहाँनिर छ है त।
सबै थोक पनि नदेखाऊ।
कस्तो राम्रो चिटिक्कै बनेको छ। पछि पछि गाडी पनि टक्क लाएर यहाँको चाहिने सामग्रीहरू लिएर आएर थियो र ऊ सामानहरू अनलोड गर्दैछन् साथीहरूले। यहाँ चारोहरू भयो, मान्छेको पशुको सबैको चारोहरू झ्यापा लाएर अनलोड गर्दैछन्। अब हामी तरकारी पकाउनु बाँकी छ, तरकारी पकाएर खानेवालामा छौँ। अगाडि आउँदै हुन्छ हाम्रो कुकम्यान। यहाँ चेक जाँच हुँदैछ केटाको आजको यहाँ आएर।
ए हट, एकचोटि चट्ट मुख धोएर चट्ट खुट्टा पखालेर आऊ त, अनि लाउँछ केटाले ल। पहिलो गरेर आऊ त, हात खुट्टा मुख पनि धोएर आऊ ल।
होइन यसले जिउ नहुनुपर्छ होला यो आएर, यो यस्तो नयाँ कपडा लगाउँदा यार।
होइन अस्ति भर्खर नुहाएको छ।
ए कपडा ल्याइदिएको
पत्ती है पत्ती।
कस्तो राम्रो देखियो है केटालाई त। आम
हो त्यहाँ माथि माथि कलर मिलाउने।
केटालाई ल कपडा आज नयाँ कपडा आज केटालाई लाउनु पाएको। दसैँ आयो तेरो त है, है
यो त्यसलाई यहाँपट्टि।
त्यसको ट्राउजर पनि हेर्दा केटा तल कस्तो छ उ त्यो चेक गर्दा राम्रो छ, खुसी लाग्यो कि लागेन यसलाई?
अब चाहिँ भेडा पनि लजाउँछ काटै हान्दैन। अस्ति त फोन दिएर मलाई भक्की भक्क बजाएको रहेछ।
ल गाइस तपाईँहरूलाई अब म फेरि जाँदैछु कहाँ भन्दाखेरि किचन, हाम्रो किचन यहाँको एकदमै सुपरस्टार। तपाईँहरूले यहाँको जतिको मिठो, यहाँको जतिको रमाइलो ठाउँ होइन केटा। तिन चुलामा के पोल्न थाल्छ
क्याम्प फायर भन्छ यसलाई।
के के फायर भन्छ, तर फायरमा पोलेर हामी चाहिँ मासु खाने छौँ। भात तरकारी
आमा मेरो भाइ हो, मेरो भाइ, मेरो भाइसँग कति पछि भेट भयो, आफ्नै भाइ हो यार।
अस्ति भाटाले हान्दैन हो दाजु भन्दा टाइम के
3 दिन भएको छैन है छुटेको चाहिँ ल। ए यो के र
ल खाना यता तयारी। यो के हो दाल? ए अब यहाँ चाहिँ हुनु लागेको छ, यहाँ चाहिँ आउनु लागेको छ उपर, यहाँ चाहिँ रहेनछ कि।
नहुँदा पनि छोपेर त राख्ने चलन छ हाम्रो।
सब मसलाहरू रेडी। अनि हजुरको किचनमा स्वागत छ हजुरलाई।
हस् हजुर, धन्यवाद हजुर।
हस्
9:30 बजिसकेको थियो अहिलेसम्म पेटमा।
ल हामी यता आज अलिकति व्यवस्था गर्दैछौँ। यो खासै मन त थिएन, कहिलेकाहीँ यस्तै बाध्यताहरूले अब आइलाग्छन्।
अब यसमा हाम्रो कोही रिसाउनु त भएको छैन नि, कोही रिसाउनु त भएको छैन नि?
तर भर्सु नगरौँ है,
हजुर नरिसाउनुहोस् है हजुर। अब के गर्नु त, आज यस्तै भयो।
पछि 2 दिनपछि मात्रै खाने क्या,
अब हजुर
खुसी भएर यहाँ कम
दिनैपछि खाएर टक्कै भयो।
हजुर कम्प्रोमाइज गर्नुपर्छ है हजुर। आज चाहिँ हामी यसमै र तरकारी पकाउनुमा यहाँनिर हामी तयारी गर्दैछौँ।
तर हामीले दुई पालि खानु लाग्यो नि,
अब हामी एकैछिनपछि सबै साथीहरू त रिसाले बोल्दैन नि त, यो के लेखेको यस्तो अनि त्यहाँ त अनि त्यो काट्नु परेर त्यो मासु
कति भइसक्यो नखाएको त।
काट्नु परेर रिसाइराखेको।
कोही बोल्दा छैन नि त रिसाएर त।
भनेको त खुसी छु भनेको।
ए ए
यहाँ त
भरे उ त्यो रिप्ले हेर्नु छ।
रिसाएकै हो कि भनेर नि।
मलाई त यहाँ त रिपोर्ट त रिसाइ पो रहन्छन् साथीहरू भनेर आयो।
हामी चाहिँ यो ल्याएर झन् खुसी छौँ है भनेको।
ए अब मासु पकाउनु सुरु भयो। धीरेन मासु त्यहाँ ल्याउनु पर्ने भयो त। हो त मासु लिएर आउँ त एकजनाले।
त्यो काटेको मासु ल्याउँ त।
यहाँ उहाँ चाहिँ हाम्रो कुकमेन दाई एकदम मजाले स्पेसल पकाएर आज हामीलाई खुवाउनेवालामा हुनुहुन्छ। ल लगभग लगभग पाकिसक्यो भने त खाना के अरे मासु अलमोस्ट अब पाकिसक्यो गाइस।
तरकारी मासु तरकारी
अब हामी चाहिँ अब मासु खान्छौँ, हामी मासु खान्छौँ।
भुटुवा यहाँ निकाल्नु खोज्दैछु म।
यहाँ सुप लाउने हो र?
होइन, पहिले सुरुमा अलिकति चाख्ने भन्ने फेरि भातसँग।
नलाउने होइन? ए ल ल ल, स्पेसल कुक है हाम्रो चाहिँ गाइस। उहाँले चाहिँ पकाएपछि छुने बित्तिकै मिठो हुन्छ भन्ने हाम्रो भनाइ हो।
खोलौँ न यो,
भन्नुभयो म त अलिकति त्यो मासु
यो भाइले मलाई भर्खरै के भन्यो भने कानमा, दाइ तपाईँ जे भने म ह्यान्डसम चाहिँ म हो भन्दैछु। ल ह्यान्डसम चाहिँ उयो है, यही छ है।
खोलौँ त त्यो यो थाल उता राखौँ।
ल दुई भाइ केटाहरू, ल हामी चाहिँ चट्ट लाएर है साथीहरू सुरु गऱ्यो है त। सम्झना स्वरूप यी फोटाहरू।
ओ क्यारे यसलाई यो कसिया चाहिँ उता राखौँ, के भरे उ गर्नु पर्छ।
ल आउँ। ल नाताहरू यस्तै छ, अब के गर्नु, दुःख सुख खाउँ
क्याम्प फायर भन्छ क्या, क्याम्प फायर।
भन्यो काम फायर तेरो क्याम्प फायर। ल good morning, good morning guys. हाम्रो रात परेपछि बिहान नै हुन्छ हाम्रोतिर पनि त्यस्तै तरिकाले ट्याक्क लगाएर आज पनि बिहान भइ नै सकेको छ। अनि हाकिम साहब अझै पनि बेडमै हुनुहुन्छ। म चाहिँ बिहानै उठेर बाँदर साँदर सब खेदेर आइसकेँ। अनि उहाँ चाहिँ यहाँको हाकिम त बाँदरले चाहिँ तर के गोलबाट हानिदियो होइन त, बाँदर खेद्ने म, तर के के उखालो भनेर उहाँलाई थाहा छ कि। ल मेरो बेड चाहिँ यहाँनिर थियो।
यहाँ उहाँ पनि सँगसँगै उता सँगै हुन्थ्यो।
अनि हाम्रो एकदमै ताराको सपोर्टर, एकदमै बिग फ्यान, प्रचण्डले जितेन भने चाहिँ म चाहिँ सुसाइड गर्छु भन्थ्यो उसले। धन्न धन्न प्रचण्डजी तपाईँले जित्दिनु भएर उहाँले सुसाइड गर्नु भएन, त्यही भएर उहाँको यहाँ सुत्नु भएको थियो
सक्छ त बिहान यस्तोमा अनि।
चौथो भएकोले होइन, चौथोमा नै छोड्नुपर्छ, भोजपुरमा गएर पनि धेर घट्नु।
खोटाङमा। एकदम उहाँ एकदमै सपोर्टमा हुनुहुन्थ्यो। अब हामी टक्क लाएर यहाँ के के छ भन्ने कुरा चाहिँ अब बिहान देखाउँछु भनेर मैले भनेको थिएँ। अब लगेर टक्क लाएर म देखाउन गइरहेको छु है त, के के हुँदैछ तलतिर। ला कपाल चाहिँ के भएछ हौ? के भन्नुहोस् तपाईँ, ठ्याक्कै भन्नुहोस्,
पोइन्ट पोइन्टमा
ठ्याक्कै भन्नुहोस्, पोइन्टमा आउनुहोस् तपाईँ। किन यसरी तपाईँ भौतारिरहनु भएको छ रुखतिर गएर? ठ्याक्कै अब आजको परिवर्तन, त्यस्तो चाहिएको परिवर्तन के हो र?
यसलाई शीतल दिन्छ नि त, यस्तो चिसो भएको बेला
चिसो भएकोलाई शीतल
तपाईँ त त्यतिकै भएपछि त्यही जानुपर्छ नि।
चिसोमा मात्रै शीतल दिन्छ।
हामीले चाहिँ हिजो ट्याक्क लाएर गाडीमा सामान ल्याएको थियौँ, राति पानी परेर चाहिँ जोस् हाम्रो योद्धाहरू एकदम चलाक हुनुहुँदो रहेछ है, चलाक योद्धाहरू ट्याक्क लाएर कस्तो मजाले ट्याक्क छोपिसक्नु भएको छ। हाम्रो पेसल सर चाहिँ अत्तालिँदै मोहन दाईलाई फोन हानेको हाने भरे यहाँ छोपछाप पाइसक्नु भएछ। यत्तिको चाहिँ योद्धाहरू चाहियो क्या, हाकिमको भर छैन है।
बस्ती बोकेर कुदिसक्नु भएको रहेछ।
यसरी सेभ गर्नुभएछ उहाँले, कोही कोही छोपिसक्नु भएको रहेछ। अब हाकिम अब
पानी परेर सानो होइन, ओडा पनि छैन।
ल यो मासतिर बङ्गुर पनि म एकछिन देखाउँछु। म चाहिँ सुरुमा चाहिँ हँ
गाली दुईचोटि बोलिसक्यो त्यसले हेर्दा, गाली दुईचोटि बोलिसक्यो।
गाली चाहिँ को बिहान तर दिँदैछ गाली यहाँ माथिबाट। ल साथीहरू, यो ठाउँमा चाहिँ एकदमै डेन्जर जङ्गलहरू थियो। पहिला मैले योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ। यहाँ हामी धान काट्न आएको हो। यहाँ चाहिँ एउटा खेत थियो र सबै जङ्गलहरू चाहिँ त्यो तितेपाती बनमाराहरूले पनि डेन्जर ठुल्ठुलो थियो कि, तर त्यो सबै फाँडेर यसले यस्तो दामी बनाएको छ। टक्क लाएर हिजो नाइट भ्यू पनि देखिहाल्नुभयो होला। यो ठाउँ जङ्गलै जङ्गलको बिचमा ट्याक्क लाएर यहाँ फार्महरू छ, जति पनि पशु पन्छीहरू। ल रमाउँछ क्या यो। ल ल ल ल आएको बेला यसो भेटिराख्नु त धीरेन्द्र, सबैलाई माया गरेर।
मुनि मुनि आइज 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 मुनि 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 आइज आइज आइज।
तपाईँ ठ्याक्क भन्नुहोस्, ताराको सपोर्ट ठ्याक्क भन्नुहोस्, तपाईँ के गरिरहनु भएको छ आखिर यहाँ?
पाठा हेरेको छु।
पाठा हेर्दै हुनुहुन्छ। ल खोइ यहाँ सबैभन्दा हान्ने चाहिँ कुन हो? यो उयो हो? भेट्दिनँ यार, म त हारिहाल्छु नि यार।
भित्र जानु न त।
साथीहरू यस्तै छ, अब के चाहिँ भन्नु यार।
बाहिर निकालेर नभए।
भित्र जानु अरे कहाँदेखि जानु? नजाउ नजाउ नजाउ, कि जान्छ जस्तो जान्छ एकचोटि भेट्दैन नि त।
कान्छोलाई यहाँ खोलो भनेदेखि गाईको बालीमा
है
हेर भर माथि चढिरहेको।
ल केले यस्तो मैले चाटिरहेछ यहाँनिर। यही छ।
राम कता गयो आज?
फटाएर एकछिन बस्नु न। बेडा छोडिदिउँ, बेडा छोडिदिउँ।
ए गाइज ल यो त यो साइज यो ब्लक चाहिँ पुरा सागसब्जी। हामी चाहिँ दाजुभाइ यो एउटा कहाँबाट आइपुगेको केटा घर कहाँ अरे भन्यो नि त भिडियो। तिर्पा। यही मास कहाँ हो यहाँदेखि कता पर्छ तिर्पा? ल हामी चाहिँ ग्याटिस लिएर बाँदर खेद्न जाँदैछौँ। यहाँ पनि छुट्टी के गरेछ त घर त केटा?
किचन हो।
किचन। अब चाहिँ यहाँ सर्ने हो?
हजुर।
यहाँ पकाउने? ए उतापट्टि बसेर खाने हो नि त, यतापट्टि यहाँदेखि दिने भात अनि उतापट्टि। ए तपाईँ ठ्याक्कै भन्नुहोस् अहिले के गरेका छौँ हामी?
हामी अब सुँगुर यहाँ लाउनु खोज्दैछौँ गाडीमा।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् हजुर के गरिरहनु भएको छ यहाँ?
एकदम सिरियस।
सिरियसमा छ ल
बाँदरको हेर्न गफ माथि।
हामी टक्क लाएर हामी खासमा यो सुँगुरहरूलाई ए सुँगुरहरू यस्तो छ गाइस हाम्रो टक्क लाएर यसलाई चाहिँ हामी गाडीमा अब लानेवालामा छौँ। 3-4वटा मस्तै छ नि, मस्तै छ सुँगुरहरू मस्तै छ। ए ल कुन कुन लाने हो ल हेरिहाल्नु त छिटो। ल यहाँ टक्क लाएर कति केजी छ भनेर चाहिँ यहाँनिर नाप्दैछौँ है गाइस हामी ट्याक्क लाएर। तपाईँहरूलाई तुलो चाहिन्छ होला, हामीलाई मेजरिङ टेप। ल हाम्रो चाहिँ लोड भइसक्यो गाइस, यो झन्डै अब यिनीहरूलाई पुऱ्याउनु छ दिक्तेल। झन्डै 1 लाख जतिको चाहिँ सुँगुर, त्यसमा एउटा बोका। ऐ केटा त खुसी छ नि त आज ऊ लगेकोले गर्दा। हानिदियो तँलाई। ल हामी यसलाई लिएर जाँदैछौँ।